दर्शकवृन्द, यति बेला दार्चुलाको पुल बन्ने नै भएपछि भने झनै दार्चुलाको पुल निर्माणको लागि चाहिँ दाताहरू आर्थिक सहयोग लिएर आइराख्नु भएको छ। दर्शकमा
तपाईँहरूको यो 6 गतेदेखि सुरु गर्नुभएको यहाँ दुईजनाले होइन, कति सङ्कलन भएको छ?
यति बेला भने चाहिँ म बिहानै छु, बिहानै अझ यहाँ दार्चुलाको पुलको लागि पैसा लिन भ्याइ नभ्याइ छ साथीहरू। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला तपाईँले अगाडि देख्न सक्नुहुनेछ, विशेष गरेर दार्चुला पुल निर्माणको लागि चाहिँ आर्थिक सहयोग यति बेला दाताहरूलाई यस स्थानमा ल्याएर दिने काम गरिराख्नु भएको छ भने उक्त आर्थिक सहयोगलाई चाहिँ चुस्त दुरुस्त ढङ्गबाट चाहिँ यति बेला अभिलेख राख्ने काम गरिराख्नु भएको छ देवराज सुन्दाली मामा। त्यसै गरी हाम्रो खगेन लिम्बू उहाँहरूले पैसा यो पुरै यो भरिसकेको छ यो पैसा यो तपाईँले अगाडि देख्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस् त, ल हेर्नुहोस् है। र त्यसै गरी दार्चुलाको पुलको शिलान्यास यही 24 गते हुँदैछ र श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूको बाहुलीबाट चाहिँ त्यहाँ हुँदैछ। तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु।
उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू र हाम्रो सहयोगी दाताहरू अनि हाम्रा मिडियाकर्मीज्यूहरूमा म देव रुम्दाली राई र हाम्रो खगेन लिम्बू, हामी यो जुन दार्चुला पुल निर्माण हुनु लागेको त्यसको चाहिँ हामी दुईजनाले आर्थिक सङ्कलन गरिरहेका छौँ। तर जति पनि यो क्युआर र इन्टरनेट ब्याङ्किङ नहुनेको चाहिँ हामीले यहाँ उठाउँदैछौँ। त्यो अनुसार माथिबाट आदेश अनुसार हामीले काम गरिरहेछौँ। तर पक्का पक्का क्युआर र इन्टरनेट ब्याङ्किङ सिस्टम हुनुको लागि चाहिँ हाम्रो केन्द्रीय कोषाध्यक्ष समिता राईकोमा चाहिँ हामीले क्युआर दिएर उहाँकोमा प्रत्येक दिन त्यहाँनिर त्यो ब्याङ्कमा इन हुन्छ र सम्पूर्ण मैले सेवा ढोक पनि गरेँ। र अब यो दार्चुला झोलुङ्गे पुल निर्माण अभियानको लागि सहयोग लिएर आउनेहरूको चाहिँ म दाताहरूको चाहिँ नाम वाचन गर्न चाहन्छु। एक नम्बरमा हुनुहुन्छ हाम्रो दिदी नाना सानी राई, धरान 11 हङकङ रोड। उहाँले 50,055 रुपियाँ सहयोग लिएर आउनु भएको छ। उहाँहरूलाई हाम्रो तर्फबाट सबैको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सानो
नाना त्यो पैसा चाहिँ उहाँ हाम्रो खगेन लिम्बू भाइले दिनुहोला, अनि यो मेरोबाट तपाईँले पाउनुहुन्छ नाना, यो तपाईँ है योबाट ल thank you हजुर।
आमा हुनुहुन्छ, उहाँले चाहिँ यति बेला अत्यन्तै ठुलो रकम
अब त्यस्तै अर्को हुनुहुन्छ हाम्रो 5जना टिम भन्ने, तपाईँहरूको 5जना दाताहरू यहाँ हुनुहुन्छ, हाम्रो बहिनीहरू भनौँ, उहाँहरूको नाम म वाचन गर्न चाहन्छु।
प्रदान गर्नुभएको छ।
उहाँहरूले चाहिँ एकमुष्ट रकम दिनुहुन्छ। शान्त कुमार साम्पाङ, चुलाचुली 5 आप झोडा, उहाँले 10,005, र म एकैचोटि वाचन गर्छु है। अर्को हुनुहुन्छ कविराज राई, यो रुन्छेबुङ के अरे बेलबारी 6 मोरङ, उहाँले पनि 10,000। अर्को हुनुहुन्छ विष्णु तुम्बाम्फे, मिरिङदेन 4 ताप्लेजुङ, उहाँले पनि 10,000। अर्को हुनुहुन्छ जुनु लिम्बू, धरान 19, उहाँले 5,500। अर्को दाता हुनुहुन्छ कमल लिम्बू, धरान 19, उहाँले 10,005। उहाँले 5जनाबाट चाहिँ एकमुष्ट रकम दिँदै हुन्छ। म यो उहाँहरूलाई दिन चाहन्छु र पाँचैजनालाई हाम्रो टिमको तर्फबाट र सबैको तर्फबाट मुरीमुरीको धन्यवाद दिन चाहन्छौँ। यो तपाईँ लिनु ल, हस्।
कति हो?
त्यहाँ होला नि होइन सबै, हेर्नु त
10 मात्रै छ।
5,500, 5,500 छ है। हेर्नुहोस् है, गर्नुहोस् है, पछि फेरि तपाईँ र म साह्रो पर्ला।
काका अहिले जम्मा कति कति अहिले कति उठ्यो अहिले?
हजुर अहिले भन्ने एक अब बाँकी छ, सरी फेरि अर्को बाँकी छ। यो चाहिँ धेरै है, यो समथिङ 5 लाखभन्दा बढी छ। यो चाहिँ हाम्रो माननीय क्याप्टेन पूर्ण साहब जाने बेला मलाई जिम्मा दिनुभएको छ। यो रकम चाहिँ एक मुष्टै नै म वाचन गर्छु र उहाँ हाम्रो खगेनजीलाई म हात लाउन चाहन्छु। यो माननीय पूर्ण साहबको मार्फत आएको है। अब उहाँहरू दिने दाताहरूको नाम चाहिँ म यहाँ वाचन गर्न चाहन्छु। स्वर्गीय सन्ममाया लिम्बूको नाममा छोरा लोकेन्द्र लिम्बूले आमाकी नाममा सहयोग रु 5105। उहाँको ठेगाना रहेछ झापा शिवशक्ति 1। अब अर्को हुनुहुन्छ अञ्जना राई धरान 11, उहाँले 15,000।
87।
अर्को हुनुहुन्छ भक्त लाबुङ, उहाँ युकेबाट, उहाँले 20,000। त्यस्तै अर्को हुनुहुन्छ लोकबहादुर लिम्बू धरान 10, उहाँले 1050। त्यस्तै अर्को एक्स आर्मी रहेछ 15/14/22 लान्स कर्पोल टेन्जियर, उहाँ डिक बहादुर मेवाहाङ राई र श्रीमती बिनु मेवाहाङ राई धरान 10 विशाल पद, उहाँले 50,005 रुपियाँ। त्यस्तै अर्को हुनुहुन्छ प्रगति राई धरान 11 1005। अर्को हुनुहुन्छ फुलमाया लिम्बू धरान 15 510। अर्को हुन्छ छविलाल लिम्बू धरान 15 505। अर्को हुनुहुन्छ लालबहादुर राई धरान 15 5055। अर्को हुनुहुन्छ ध्यानबहादुर राई भोजपुर 1 1000। र यिनीहरूको अहिले एक मुष्ट 99,235 यो ग्रुपको है। अब अर्को हुनुहुन्छ धेरै दिने हुने, उहाँ बस्नुहुन्छ युएसए अमेरिकामा, उहाँको नाम छ फुर्बा शेर्पा, उहाँले 5 लाख दिनुभएको छ। उहाँहरू सम्पूर्ण दातालाई हाम्रो टिमको तर्फबाट, हामी सबै उपस्थितको तर्फबाट मुरी मुरीको धन्यवाद दिन चाहन्छौँ। र यो एक मुष्ट रकम, यो अहिले मैले वाचन गरेको एक मुष्ट रकम जम्मा कति रहेछ भने 5,99,235। यो चाहिँ म यो सम्पूर्ण चाहिँ हाम्रो खगेनज्यूलाई दिन्छु। यो यहाँ सबै हामीले गर्ने हजुर है हजुर, यो पनि लिनुहोस्, यो तपाईँ र मैले राख्नुपर्छ।
5,99,000 अहिले यहाँ
भित्र देखियो।
लु हजुर, धन्यवाद। मेरो तर्फबाट यही छ, मेरो आफ्नो जिम्मेवारी भूमिका मैले निभाएको छु।
अहिलेसम्मको टोटल तपाईँहरूको यो 6 गतेदेखि सुरु गर्नुभएको यहाँ दुईजनाले होइन, कति सङ्कलन भएको छ?
करिब करिब आजको त जोडेको छैन, हिजोसम्मको चाहिँ मैले 44 लाख कति मैले सुनाएको छु, समथिङ 44,00,975 हिजोसम्मको चाहिँ हामी दुईजनाले सङ्कलन गरेर हाम्रो केन्द्रीय कोषाध्यक्ष समिता राईको उसमा एकाउन्टमा हालेका छौँ है। हामी दुईजनाको चाहिँ एकदमै पारदर्शिक छ, किनभने एउटा हामीले ठुलो बुकमा उहाँको ठेगाना, टेलिफोन नम्बर अनि कति दिएको त्यो ठुलो बुकमा रेकर्ड राख्छौँ। दोस्रोमा उहाँहरूले कति रकम लिएको भनेर त्यो दार्चुला पुलको एउटा भौचरै छ, यहाँ हेर्नुहोस् यो भौचर छ, यो भौचर हामी यो काटेर उहाँलाई दिन्छौँ, एक प्रति हाम्रोमा पनि छ। अनि अर्को चाहिँ प्रत्येक व्यक्तिले कति दिएको भन्ने चाहिँ हामी उहाँको प्रत्येक व्यक्तिको ब्याङ्क भौचर मा चाहिँ भरेर हामी ब्याङ्कमा गएर बुझाउँछौँ। हाम्रोबाट यस्तो पारदर्शिक छ, हामी आधिकारिक पनि होइन। केन्द्रीय कोषाध्यक्ष हाम्रो समिता राईको एकाउन्टमा हामीले हालिदिन्छौँ र हामीले रिपोर्ट केन्द्रीय कोषाध्यक्षलाई पनि दिन्छौँ, यति लगायौँ आज भनेर। अनि हाम्रो पार्टीको अध्यक्ष माननीय हर्क साम्पाङज्यूलाई पनि दिन्छौँ, अनि हाम्रो क्याप्टेन माननीय पूर्ण सापलाई पनि हामी दिन्छौँ। यसरी हामीले काम गरिरहेछौँ। तपाईँहरूलाई हामीले कुनै शङ्का नगर्नुहोस्, हामी एक पैसा पनि हामी यताउता गर्दैनौँ, हाम्रो जिम्मेवारी पुरा गर्छौँ। किनभने म एक्स ब्रिटिस आर्मी हो है।
काका, तपाईँले भन्दै गर्नु हुँदाखेरि एउटा कुरा भन्न मन लाग्यो, सोध्न मन लाग्यो।
अनि हजुर भन्नु,
यो पैसा चाहिँ केन्द्रीय कोषाध्यक्ष ठिकै छ होइन, केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ, तर यो पुल निर्माण समिति बनाएर समिति मार्फत खाता खोलेर फाल्टै खाता नम्बर बनाएर त्यहाँबाट एक द्वार प्रणाली गरेको कस्तो हुन्थ्यो होला?
हजुर हजुर, एक्ज्याक्ट 100% राइट, हाम्रो चाहना पनि त्यही हो है।
के भएर अड्कियो, कहाँ अड्कियो त?
त्यो चाहिँ अब निर्माण समिति आज गठन हुँदैछ, सायद त्यो निर्माण समितिले पनि अब तोक्नुहुन्छ होला कतिजनाको। मेरो विचारमा मलाई मेरो अनुभवमा 3जनाको नाममा एकाउन्ट खोल्ने अनि 2जनाकोले सिग्नेचर चल्ने, त्यो गऱ्यो भने चाहिँ 100% राइट हुन्छ है।
यस, ल गोर्खे सलाम मेरोबाट।
यो छ। अनि हाम्रो खगेनजीलाई शङ्का नगर्नुहोस्, उहाँको श्रीमती स्टाफ नर्स हो, सरकारी जागिर है। अनि उहाँ 10 वर्ष कोरिया बसेर आएको, उहाँलाई शङ्का नगरोस्, मलाई पनि शङ्का नगरोस्। तलमाथि एक पैसा भने हामीले त गोजीको झिकेर दिने काम गर्छौँ, यति छ हाम्रोबाट पार्दर्शी।
हरायो भने
हरायो भने हाम्रो जिम्मेवारी चाहिँ पुरा गर्नेछौँ, 100% कसम खान्छौँ। Thank you.
है।
हजुर भन्नु।
ए तपाईँहरू के भन्ने छ?
यति बेला दार्चुलाको पुलको लागि आर्थिक सहयोग अत्यन्तै ठुलो आज बिहानै मात्रै जुटेको छ र यति बेला अगाडि देख्दैछौँ हामी हाम्रो समाजसेवी सानी नाना आमालाई हामी देख्दैछौँ।
दिदी अलिकति आइदिनुहोस् न।
उहाँले पनि 50,000 आर्थिक सहयोग गर्नुभएको छ।
ल सानी दिदी हुनुहुन्छ।
सबैजनालाई नमस्कार। मैले किन सहयोग गरेँ भन्नाले अब हाम्रो माननीय हर्क साम्पाङज्यूको दार्चुला पुल बनाउने प्रतिबद्धतालाई चाहिँ सफल बनाउनुको लागि एकले ठुकी सुकी भने जस्तो थोरै मैले सहयोग गरेको छु। र यसरी नै सबैले अब उहाँले भन्नुभएको छ 10 रुपियाँदेखि सुरु गर्ने सहयोग भनेर भन्नुभएको छ। र यसरी नै सबैले सहयोग गर्यो भने एउटा पुल मात्रै होइन, दुईटा तिनवटा बनाउनु सकौँ र सबैले चाहिँ सहयोग गरिदिनुहोस्। देश विदेश रहनुहुने 100 200 जति हुन्छ सहयोग गरिदिनुहोस्, गरिब गुरुबाको उद्धारको लागि भन्नु चाहे। अरू त के भन्नु र।
हस् धन्यवाद दिदी।
धन्यवाद सबैजनालाई।
र अहिले भने चाहिँ यो दार्चुला पुलको आर्थिक सहयोगको लागि चाहिँ नि यति बेला सहयोग दिनुहुने दाताहरू यति बेला एकदमै धेरै आइराख्नु भएको छ साथीहरू।
दार्चुला पुल निर्माणको लागि
त्यसपछि चाहिँ उहाँहरूले कहिले तोक्नुहुन्छ त्यही अनुसार अगाडि बढ्ने कुरा भएको छ आजको मिटिङबाट। कार्य
आज दार्चुलाको लागि आज तपाईँहरूले समिति गठन गर्दै हुनुहुन्छ।
हजुर, पहिलोचोटि आधिकारिक भन्दा पनि अब प्रोसेसको लागि चाहिँ
त्यो जुन दार्चुलामा पुल बन्ने भइरहेछ त्यो चाहिँ त्यही क्षेत्रमा हो या अन्य क्षेत्रमा हो?
जुन चाहिँ अहिले दुई ठाउँ तोकिएको छ, तर अहिले तत्कालको लागि चाहिँ जुन चाहिँ गाउँमा आफ्नै नेपाल भूभागभित्र चाहिँ बन्ने भइरहेछ, जो चाहिँ स्थानीयहरूलाई चाहिँ जे होस् लाभान्वित हुने तरिकाले त्यहाँ चाहिँ बन्ने फिक्स भइसकेको छ। जसमा चाहिँ अब हाम्रो माननीय तथा केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यू चाहिँ मङ्गलबार, अब आउने मङ्गलबार शिलान्यास पनि गर्न जाने डेट पनि तोकिसक्नु भएको छ।
शिलान्यासको लागि तयारी भइसकेको छ।
हजुर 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 हजुर।
त्यसको डिपिआर त निक्लिसकेको छ। लगभग त्यो कति कति एमाउन्ट जति लाग्ला त्यसको टेन्टेटिभ कति?
त्यो चाहिँ हाम्रो इन्जिनियर, यो चाहिँ अब हामीले भन्नु सकिँदैन। हाम्रो चाहिँ यो चाहिँ फिल्डमै जानुहुने हाम्रो इन्जिनियर सरहरू डाइरेक्ट डम्बर लिम्बू साथै हाम्रो गोपाल सर, उहाँहरूले चाहिँ जानकारी तपाईँहरूले लिँदा अझै बेस्ट हुन्छ होला। हस् हस्, thank you.
हस्, हस्, thank you.
ल thank
यता हेर्नु ल, यता हेर्नु है, यता हेर्नु है।
फेरि वान टेकमा परिन्छ
यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ यति ठुलो आर्थिक सहयोग चाहिँ नि दार्चुला पुलको लागि चाहिँ नि बिहानै जुटेको छ साथीहरू।
यो चाहिँ
ल विभिन्न ठाउँबाट आएर दाताले दिनुभएको यो आर्थिक सहयोगलाई चाहिँ यति बेला चुस्त अनि दुरुस्त राख्ने काम यति बेला आर्थिक संयोजक गर्नुहुने हाम्रो देवराज रुम्दाली त्यसै गरी खगेन लिम्बूले गरिराख्नु भएको छ भने बिहानै मात्रै तपाईँले देख्न सक्नुहुन्छ यति ठुलो आर्थिक सहयोग चाहिँ नि जोडिएको छ।
झगडा गरेर गएको थियो होला हजुर, त्यहाँबाट भागेर आएको।
ल हेर्नुहोस् साथीहरू, र विशेष गरेर उहाँहरूले चाहिँ आर्थिक कोष संयोजक मात्रै गर्ने काम गरिराख्नु भएको छ भनेदेखि तपाईँहरूलाई जानकारी गराउँ, यही 24 गते दार्चुला पुलको लागि चाहिँ नि आधिकारिक रूपमा चाहिँ संस्कृति पार्टीका सदस्य अध्यक्ष माननीय हर्क साम्पाङज्यूले चाहिँ उहाँको बाहुलीबाट चाहिँ दार्चुलामा शिलान्यास गर्दै हुनुहुन्छ। त्यसको लागि उद्घोष पनि भइसकेको छ भनेदेखि कहाँ बन्ने, कतिवटा बन्ने भन्ने विषयमा पनि तपाईँहरूलाई थाहा भइसकेको छ, ब्रिफिङ भइसकेको छ। त्यसो भएको हुनाले गर्दाखेरि यो कुरामा पनि तपाईँहरू दुविधा हुनुहुन्न भन्ने कुरा हामी जानकारी गराउन चाहन्छौँ भनेदेखि यति बेला दार्चुला पुलको लागि तीव्र गतिमा आर्थिक सहयोग जुट्ने काम भइरहेको छ।